बितेको 4 महिनामा विदेशबाट 160 शव नेपाल आएको छ। तर यो अवधिमा ज्यान गुमाउने यति मात्र छैनन्। कन्सुलर विभागमा मात्रै शव फर्काइदिन भन्दै 453 वटा निवेदन दर्ता भएका छन्। तर शव फर्काउन निकै सकस छ। अस्पताल र शव गृहको खर्च तिरेर विभिन्न प्रक्रिया पुर्याउन आम नेपालीलाई हम्मे हम्मे पर्ने गरेको छ।
उहाँको नाम हो तुलसीराम दनुवार, घर रौतहट, वर्ष 73। तर 3 महिना भयो उहाँ ढुक्कले घर बस्न पाउनु भएको छैन। कहिले सिंहदरबार त कहिले कन्सुलर विभाग। उहाँको दिन भौतारिएरै बित्ने गरेको छ। यो सङ्घर्ष बुझ्नुअघि सन्तोष राईको कथा सुन्नुहोस्। अघिल्लो वर्षको भदौमा कम्बोडिया पुगेका सन्तोष राई गत वैशाख 31 गते हृदयघातका कारण बित्नुभयो। नेपाली सेनाका सिपाही सन्तोष पेन्सन योग्य हुन केही महिना मात्रै बाँकी रहँदा राजीनामा दिएर विदेश हानिनु भएको थियो। तर कम्बोडिया पुगेपछि मात्रै थाहा भयो उहाँ ठगी गिरोहको जालोमा पर्नु भएको रहेछ। त्यसपछि नेपाल फर्कन टिकट त लिनुभयो, तर उहाँको सास नेपाल फर्किएन। विडम्बना, 3 महिना भयो लास पनि नेपाल आइपुगेको छैन। तुलसीराम दनुवार यिनै सन्तोषका ससुरा हुनुहुन्छ।
मेरो ज्वाइँलाई चाहिँ नेपाल ल्याइदिएर नेपाल मातृभूमिमा चाहिँ सद्गत गर्न पायो भने हामीलाई पनि चित्त शान्ति हुन्थ्यो। उहाँको आत्मा चिर शान्ति पनि शान्ति होस्। नेपालमा जन्मेको चाहिँ नेपालीको छोरो नेपाली भूमिमै धरतीमै सद्गत गर्न पाए पनि राम्रो हुन्थ्यो भन्ने चाहिँ हामीले आशा राखेका छौँ।
सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालय, परराष्ट्र मन्त्रालय लगायतका मन्त्रालयहरूमा 3 महिना अगाडि रोपिएका फुल फक्रिन थालिसकेका छन्। तर मुर्झाएको त केवल ज्वाइँ फिर्ता ल्याउने आश मात्रै हो। मृत्युको खबर सुनेपछि कालो झोलामा केही पैसा र कागजात हालेर काठमाडौँ हिँडेका तुलसीरामसँग अब काठमाडौँमा धेरै दिन टिक्ने खर्च पनि छैन, तर ज्वाइँ आउने आश पनि उनले मारिसकेका छैनन्। सन्तोषको शव कम्बोडियाको एक अस्पतालको शवगृहमा छ, जसको खर्च दैनिक 50 अमेरिकी डलर पर्छ। यो भनेको शव ल्याउनु पर्ने भए पहिला करिब 7,000 अमेरिकी डलर तिर्नुपर्ने हुन्छ। अस्पताल खर्च समेत जोड्दा त करिब 8,500 डलर पर्न जान्छ। शव ल्याउन विलम्ब हुँदा त्यो खर्च बढ्दै गएको छ। सबै प्रक्रिया पुर्याउँदा सन्तोषको शव ल्याउन करिब 15 लाख खर्च चाहिन्छ। त्यति पैसा परिवारसँग छैन।
सन्तोषको यो कथा प्रतिनिधि घटना मात्र हो। विदेशी भूमिमा विभिन्न कारणले ज्यान गुमाएका नेपालीको शव स्वदेश ल्याउन निकै सकस छ। खास गरी श्रम स्वीकृति नलिएका, भ्रमणमा गएका र विदेशमा गैरकानुनी रूपमा बसेकाहरूको शव नेपाल ल्याउन अझ बढी समस्या छ। के गरिरहेको छ यसको लागि सरकारले?
सरकारले चालु आर्थिक वर्षको बजेटमा विदेशमा अलपत्र परेका नेपाली नागरिकको उद्धार, राहत तथा घर फिर्तीका लागि 15 करोड बजेट विनियोजन गरेको छ। त्यसका लागि गत भदौ 4 गते कार्यविधि समेत स्वीकृत भइसकेको छ। यही कार्यविधिमा टेकेर धादिङ धुनीवेशीका सन्तोष राईको शव नेपाल ल्याउने गृह कार्य भइरहेको कन्सुलर विभागको भनाइ छ।
उहाँको एउटा बडी जुन छ त्यो जन एलिसन मङ्क हाउस भन्ने ठाउँमा राखेको थियो। अनि पछि त्यो कम्पनीले हाम्रो एम्बेसीको थ्रु हामीलाई जानकारी गराउँछ, उहाँको शव त्यहाँ राखिएको छ, storage cost daily $50 per डेले बढिरहेछ। So total cost of repatriation अहिले $6,800 प्लस उहाँको हस्पिटल चार्ज, अब उपचाररत हुनुहुन्थ्यो, त्यो बेला नि खर्च लाग्यो होला, त्यो जोडीहोरी लगभग $8,000 जति लाग्ने जतिको जानकारी गरायो एलिसन मङ्क हाउसले। अब त्यो जानकारी हामीले परिवारलाई दियौँ। अब परिवारको हालत त्यस्तो थिएन, त्यत्रो खर्च बेहोरेर यहाँ झिकाउन सक्ने थिएन। अनि त्यसपछि हामीले थप समन्वय हाम्रो कन्सुलर सेवा विभागबाट र हाम्रो नेपाल एम्बेसी ब्याङ्ककबाट चाहिँ गरेर त्यो काम हामीले एक्टिभली फलोअप गरिरहेछौँ।
परराष्ट्र मन्त्री शिशिर खनालले पनि भदौ 2 गते संसदमा वैशाख यता विदेशबाट 160 शव नेपाल ल्याइसकेको जानकारी दिनुभएको थियो।
हामीले पछिल्लो 4 महिनामा मात्रै वैशाखदेखि 160वटा जति हामीले शव नेपाल ल्याएका छौँ।
860 जनाभन्दा बढी नेपालीहरू कम्बोडियामा, जहाँ नेपालको श्रम सम्झौता पनि छैन, भिजिट भिजामा जानुभएको छ, स्क्याम सेन्टरमा काम गरेको 860 जना नेपाली नागरिकहरूलाई हामीले कम्बोडियाबाट पछिल्लो केही महिनामा ल्याएका छौँ।
वैशाख यता मात्रै शव फर्काइदिन भन्दै कन्सुलर विभागमा 453वटा निवेदन परेका छन्, जसमा भदौ 1 गतेदेखि 7 गतेसम्म शव झिकाउन सहजीकरणका लागि 27वटा निवेदन परेका छन्। कन्सुलर विभाग बाहेक वैदेशिक रोजगार विभागमा पनि शव झिकाइदिन भन्दै निवेदन पर्ने गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र हेम प्रसाईका साथ विकास आचार्य, काठमाडौँ।